यो मैले बिल्कुलै यो बिचमा आउन खोजेको होइन। म जम्मा 4 देखि 5 मिनट मात्रै लिन्छु। यो फर्मेलिटी हो, त्यसैले यो गर्नैपर्छ। यो हाम्रो नेपाल बार एसोसिएसनको युवा सरोकार समितिका अध्यक्ष सेमन्त दाहालज्यू र कार्य समितिका साथीहरू, आदरणीय माननीय न्यायाधीश, सर्वोच्च अदालतका माननीय न्यायाधीश नकुल सुवेदीज्यू, त्यसै गरी हाम्रो मनित ढुङ्गेलज्यू जो चाहिँ यो कृत्रिम बौद्धिकता सम्बन्धमा एउटा एक्सपर्ट हुनुहुन्छ, उहाँको प्रस्तुति सकिसक्यो क्यारे? सकिसक्यो, मैले सुन्न पाइनँ। मैले हेमपाल श्रेष्ठजीको चाहिँ केही सुने, केही त्यो पनि सुन्न पाइनँ। आज 3-4वटा कार्यक्रम पोखरादेखि यहाँसम्म भएको कारणले गर्दाखेरि म भर्खरै दौडिँदै आउँदैछु, उडेर ओर्लिने बित्तिकै यहाँ पुगेको हुँ। यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम पुरै सुन्नुपर्ने थियो। म फेरि यसपछि A to J UNDP को एउटा कार्यक्रममा भाग लिनुपर्ने हुनाले म पुरै बस्न पनि नसक्ने भएँ। म श्रीमानसँग पनि माफी चाहन्छु र सबै आदरणीय व्यक्तित्वहरूसँग माफी चाहन्छु। तर पनि म के निवेदन गरौँ भने आज मैले पोखराको कार्यक्रममा पनि भने नेपाल बार एसोसिएसनको यो जुन युवा समिति छ यसले कार्यक्रम गरिराखेको छ काठमाडौँमा, प्लस हामी चाहिँ अहिले एउटा रिसर्च गरिराखेको छ यो कमिटी, नेपाल बार एसोसिएसनको युथ कमिटी एउटा रिसर्च गरिराखेको छ। 3 महिनामा त्यो रिसर्चको रिपोर्ट आउँछ, अबका युथ जेनेरेसन के चाहन्छन् भन्ने विषयमा त्यो फोकस्ड हुन्छ र त्यसले देशभरि घुमेर एउटा रिसर्च गर्नेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गरौँ। त्यसको जानकारी मैले पोखरामा पनि दिएँ। त्यसो गरिसकेपछि हामी एउटा युथ समिट गर्छौँ, युथ लयर समिट गर्छौँ। मेरो रिक्वेस्ट सेमन्तजीलाई त्योतर्फ पनि काम सुरु गर्नलाई अनुरोध गर्छु कि त्यो युथ समिटमा हामी मात्रै नभएर केही देशका युथ लयरहरूको पनि पार्टिसिपेन्ट होस् भन्ने कुरामा चाहिँ हामीले फोकस्ड हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसलाई चाहिँ झन्डै झन्डै सम्मेलनको झल्को आउने खालको होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। भर्खरै हाम्रा केही विदेशी पाहुनाहरू पनि हाम्रो सम्मेलनमा भाग लिएर जानुभएको छ, त्यसैले गर्दाखेरि त्यति कुरा चाहिँ यहाँहरूको बिचमा जानकारी गराउँदछु। र त्यसपछि हामी एउटा त्यो जुन युथ समिट गर्छौँ, त्यसपछि हामी एउटा नेपाल बार एसोसिएसनको युवा नीति, युवाहरूलाई कसरी फोकस गर्ने भन्ने एउटा नीति हामी जाँदा जाँदै हाम्रो कार्य समितिको एन्डसम्म हामी त्यति गरेर छोड्न सक्यौँ भने मलाई लाग्छ भविष्यमा हामीले हाम्रो न्यायालयलाई कसरी मजबुत बनाउने, कसरी न्यायालयलाई न्याय गर्ने काममा जस्तो एआईको यत्रो ठुलो प्रयोग सुरुवात भयो, त्यसलाई रिजनिङमा लैजानको लागि एआईको कसरी हेल्प लिने भन्ने कुरा अब तपाईँहरूले नै गर्नु, यो तपाईँहरू नै फोकस हुनुपर्छ भन्ने लाग्दछ मलाई। र अहिले त कस्तो भयो भने 1000 यो वर्ष पनि थपिनुभयो, कहाँ जब गर्नुहुन्छ, कता पठाउने होला भन्ने चिन्ता छ नेपाल बार एसोसिएसनलाई। पोखरामा गएको त्यहाँ पनि एउटा युथ लयरहरूको ग्रुपले मलाई भेटेर उहाँहरूले आफ्नो कन्सर्न राख्नु भएको छ। यहाँ तपाईँहरू सबै युथ लयरहरूलाई देख्दाखेरि हामीलाई यो चिन्ता सुरुवात भएको छ। त्यसैले गर्दाखेरि धेरै नै ठुलो दायित्व नेपाल बार एसोसिएसन छ भन्ने लाग्दछ। हामी मिलेर काम गर्नुपर्नेछ। श्रीमानले अब अहिले राख्ने प्रस्तुतिकरणमा पक्कै पनि अदालत कसरी एआईमा प्रवेश गरिरहेछ त भन्ने विषय राख्नुहुनेछ र त्यसलाई हामीले कसरी हेल्प गर्न सक्छौँ। जस्तो अहिले एउटा सानो इक्जाम्पल, हामी ल फर्ममै बसेर केस रजिस्ट्रेसन गर्न सक्ने प्रविधि सर्वोच्च अदालतले सुरुवात गरिसकेको छ, त्यो कुरा हामी सबैलाई जानकारी छ। त्यसका लागि ल फर्म रजिस्ट्रेसन हुनुपर्छ यहाँ हाम्रो सर्वोच्च अदालतमा। त्यो कुरा पनि, त्यति कुरा हामीलाई पनि जानकारी छ। हामी बिस्तारै सायद त्यसमा अब बिस्तारै लाग्नुपर्ने होला। यो सबै कुरा फ्रेन्डली कसरी हुने भन्ने विषयको जुन प्रस्तुतिकरण छ, म मनिष सरलाई र हेमपाल सरलाई धेरै धन्यवाद भन्दछु। तपाईँहरूको धेरै महत्त्वपूर्ण कुराहरू यहाँ आइसक्यो र श्रीमान नकुल सुवेदी, मान्य नकुल सुवेदी श्रीमानको चाहिँ प्रस्तुतिकरण यहाँहरूले एकदम राम्रोसँग अब्जर्भ गर्नुहोला र त्यसमा क्वेसनिङ पनि, क्वेसन आन्सर पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो इन्ट्रेक्सनमा पनि रहिदिनु होला। करिब 12,000 जना प्रत्यक्ष रूपमा हाम्रो यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यो कुराको पनि जानकारी गरौँ, त्यो बढ्दैछ त्यो सङ्ख्या, यो पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यसैले this is very important program. म यो प्रोग्रामलाई यही बिचमा छोडेर अर्को एउटा प्रोग्राम एटेन्ड गर्नुपर्ने हुनाले तपाईँहरू समक्ष बिदा चाहन्छु। श्रीमानसँग पनि माफी चाहन्छु कि म यो कार्यक्रममा पुरै भाग लिन नसक्ने भएँ, बारकै कामको लागि जानुपर्ने हुनाले म यति भनेर बिदा चाहन्छु। धेरै धन्यवाद सबैजनालाई।